नमस्ते and welcome back to new video. So आज हामी एउटा न्युमेरिकल गर्न गइरहेका छौँ, जुन भनेको setting out of a curve हुनेवाला छ। यसको हामीले डेरिभेसन सिम्पल सर्कुलर कर्भको अलरेडी हाम्रो च्यानलमा अपलोड गरिसकेका छौँ। त्यो हेर्नुभएको छैन भनेदेखि त्यसको पनि म प्लेलिस्टको लिङ्क हाम्रो कमेन्ट बक्समा पिन गरिदिनेछु। सो यस्तो टाइपको क्वेसन भनेको इन्जिनियरिङमा, सर्भेइङ इन्जिनियरिङमा सोधिने गर्छ भनेपछि डिप्लोमा इन सिभिल इन्जिनियरिङमा, ट्रान्सपोर्टेसन अथवा हाइवे इन्जिनियरिङमा पनि यो सोधिने गर्थ्यो है। त्यस्तै क्वेसन के छ भनेदेखि two tangents AB and BC intersect at a point B at chainage 150.5 meter दिएको छ। एबी र बिसी दुईवटा टेन्जेन्ट छ। टेन्जेन्ट कुनको त? यो एउटा कर्भ छ नि, यो कर्भको त दुईवटा टेन्जेन्ट यो हो। यो इन्टरसेक्ट भएको ठाउँ यहाँनिरको पोइन्ट भनेको कुन बी हो। यहाँनिरको चाहिँ चेनेज कति दिएको छ त? 150.5 मिटर भनेको चेनेज दिएको छ। Calculate necessary data. Necessary data भनेको जुन हामीले सेटिङ आउट अफ अ कर्भ गर्छ, कर्भ सेटअप गर्छ नि भनेपछि टेन्जेन्ट लेन्थ चाहियो, यो दुइटाको लेन्थ चाहियो, कर्भको लेन्थ चाहियो, टी वानको चेनेज चाहियो, टी टूको चेनेज चाहियो, लङ कटको चाहियो, एपेक्स डिस्टेन्स चाहियो, सबै कुरा हामीले यहाँ निकाल्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ सेटिङ आउट अफ कर्भ हो अथवा अल नेसेसरी डाटा भनेपछि त्यो चाहिँ निकाल्नुपर्ने हुन्छ है इक्जाममा जहिले नि। अब रेडियस कति दिएको छ त कर्भको भनेपछि यो कर्भको रेडियस भनेपछि अब यो त एउटा यस्तो कर्भ छ भनेदेखि एक ठाउँमा नगएर त यो त यसो सर्कल बन्ने हो नि त। अब त्यहाँनिरको रेडियस कति दिएको छ त हामीलाई? यो 100 मिटर दिएको छ। एन्ड डिफ्लेक्सन एङ्गल भनेको यो डेल्टा। डिफ्लेक्सन एङ्गल भनेको दुईवटा जहाँनिर इन्टरसेक्ट भइरहेछ नि, इन्टरसेक्ट भएको बाहिरतिरको एङ्गल है। कति बेला के भन्छ भनेदेखि इन्टरसेक्सन एङ्गल भन्छ। कस्तो त भनेदेखि यस्तो हाम्रो यो कर्भ छ है, डिफ्लेक्सन एङ्गल भनेको यो बाहिरको एङ्गल हो नि त डेल्टा। कति बेला के दिन्छ? इन्टरसेक्सन एङ्गल दिइदिन्छ, यो 130 भनेर दिइदिन्छ। हामी के गर्छौँ, यो भनेको 180 हो है, 180बाट 130 घटाएर 50 डिग्री भनेपछि डिफ्लेक्सन एङ्गल निकाल्छौँ। तर अहिले हामीले के दिएको छ? अलरेडी डिफ्लेक्सन एङ्गल नै दिएको छ। अब बाँकी कुरा भनेको यस्तो छ, by the method of offset from long chord भनेको छ है। डिफ्लेक्सन एङ्गल यो अफसेट फ्रम लङ कर्ड मेथडबाट हामीले निकाल्नुपर्ने छ, जहाँ चाहिँ बिचमा भनेको हाम्रै ओ नट, यहाँ भनेको 5 5 5 5को इन्टरभलमा हामीले यहाँ के गरिदियौँ त, यहाँ चाहिँ हामीले सबै अर्डिनेटहरू राखिदिएको छौँ है। अब हामीले धेरै कुरा के गर्नु पर्दैन, हामीले आर भनेको 100 मिटर दिएको छ, बीको चेन्ज भनेको 150.5 दिएको छ, डेल्टा भनेको 30 डिग्री दिएको छ है। यहाँबाट हामीले यसको कम्पोनेन्ट भनेको सबभन्दा पहिला टेन्जेन्ट लेन्थ भनेको निकाल्नुपर्ने हुन्छ। टेन्जेन्ट लेन्थ भनेको के त? टी वानदेखि बीसम्म भनेको चाहिँ टेन्जेन्ट लेन्थ हो है। अब यसको लेन्थ चाहिँ कति हुन्छ त? यसको लागि हामीसँग एउटा फर्मुला हुन्छ जुन तपाईँले याद गर्नुपर्ने हुन्छ, R tan delta by 2। R भनेको 100, टेन डेल्टा भनेको 30 बाई 2। यो क्यालकुलेसन गर्दा 26.80 आउँछ। भनेपछि यहाँदेखि लिएर यहाँसम्मको र यहाँदेखि लिएर यहाँसम्मको अथवा यहाँदेखि लिएर यहाँसम्मको टेन्जेन्ट लेन्थ कति रहेछ त? 26.80 मिटर रहेछ है, यो रहेछ। अब यो कर्भको लेन्थ चाहिँ कति त, यो पुरै कर्भको लेन्थ चाहिँ कति त भनेपछि यसको लागि नि एउटा फर्मुला हुन्छ, 2 पाई आर बाई 360 हुन्थ्यो अथवा pi r delta by 180। यो भनेको हाम्रो एउटा फर्मुला छ, pi r delta by 180। यो फर्मुला याद नै गर्नुपर्ने हुन्छ है। पाई भनेको पाई नै भयो, आर भनेको 100 छ रेडियस भनेको, डेल्टा भनेको 30, 180 भनेको यो नै छ। क्यालकुलेसन गर्दा 52.35 आउँछ है। भनेपछि यो आर्कको चाहिँ अथवा यो कर्भको चाहिँ लेन्थ कति आयो त? 53.35, 52.35 मिटर चाहिँ यो कर्भको चाहिँ लेन्थ आउँदो रहेछ है। ल यत्तिकै आउँदो रहेछ। अब यो दुईवटा कुरा निकालिसकेपछि टेन्जेन्ट लेन्थ र लेन्थ अफ कर्भ निकालिसकेपछि हामीले के गर्ने त? यहाँनिरको पनि चेन्ज निकाल्ने, यहाँनिरको पनि चेन्ज निकाल्ने। कसरी निकाल्ने त? यहाँनिरको चेन्ज अलरेडी दिएको छ है। अब चाहिँ कसरी निकाल्ने त भनेदेखि तपाईँलाई चाहिँ अब यहाँ यो ठाउँदेखि लिएर यो ठाउँसम्म जानुपर्ने छ भनेदेखि, यसो तपाईँले हिँड्नुपर्ने छ भनेदेखि तपाईँ के गर्नुहुन्छ, अहिले तपाईँ 20 किलोमिटर पर पुग्नु भएको छ, टोटल रुट चाहिँ तपाईँको 100 किलोमिटर हो भनेदेखि तपाईँ 100 माइनस 20 गरेर यो चाहिँ 80 निकाल्नुहुन्छ नि, हो त्यही कुरा नै यता गरेको है। हाम्रो के छ, यहाँनिरको चेनेज कति छ भनेदेखि यहाँनिरको चेनेज हाम्रो 150.5 दिएको छ, यहाँनिरको चेनेज 150.5 दिएको छ। यहाँनिरको चेनेजमा यो घटायो भनेदेखि यहाँ पुग्यौँ नि त हामी, त्यही कुरा नै हो है। यहाँनिर तपाईँ यहाँनिर हुनुहुन्थ्यो, यहाँनिर तपाईँ हुँदा 150.5 चेनेज डिस्टेन्समा तपाईँ हुनुहुन्छ। यहाँदेखि लिएर तपाईँ यहाँ आउनु पर्दा के गर्नु पर्यो, तपाईँले योबाट चाहिँ यो लेन्थ चाहिँ घटाउनु पर्यो। यहाँनिरको चेनेजबाट चाहिँ तपाईँले यो लेन्थ घटाउनु पर्यो। यो लेन्थ भनेको कति हो? टेन्जेन्ट लेन्थ हो। टेन्जेन्ट लेन्थ भनेको 26 हो। भनेपछि 150बाट यहाँनिरकोबाट यो लेन्थ घटाउने भनेदेखि यहाँ पुग्यौँ नि त है। भनेपछि टेन्जेन्ट अफ टी वान, टी वानको चेनेज निकाल्नको लागि चाहिँ 150.5 माइनस टेन्जेन्ट लेन्थ घटाउनु पऱ्यो, जुन 26.80 छ, 123.70 आउँछ। त्यस्तै गरेर अब यहाँनिरको चेनेज पनि हामीलाई थाहा छ, यहाँनिरको चेनेज भनेको 123.70 हामीले निकाल्यौँ। अब यहाँनिरको चेनेज कसरी निकाल्ने त भनेपछि यहाँनिरको चेनेजमा अब यहाँनिर तपाईँ हुनुहुन्छ है, फेरि अब यहाँनिरदेखि यहाँ पुग्ने हो नि त तपाईँले, भनेपछि यहाँदेखि यो पुरै डिस्टेन्स जोड्ने, पुरै लेन्थ जोड्ने, यहाँनिर भनेको 123.70 छ, प्लस यसको लेन्थ अफ कर्भ कति हो त? 52.35 हो भनेपछि 176.05 भनेपछि यसको चाहिँ यो पनि आयो। अब त्यसपछि हामीसँग लेन्थ अफ लङ कर्ड भन्ने L equal to 2R sine delta by 2 भन्ने हामीसँग अर्को फर्मुला हुन्छ। सबै भ्यालु राख्ने, 2 इन्टु are भनेको 100 छ, साइन डेल्टा भनेको 30 बाई 2 छ, यहाँबाट गर्दा 51.76 मिटर आउँछ। त्यस्तै गरेर हामी अरू कम्पोनेन्ट निकाल्नको लागि के गर्छौँ त यता? The long chord is divided into two equal halves रे है। अब लङ कर्ड डिभाइड किन गऱ्यौँ त भनेपछि हामीले होइन त, लङ कर्ड भनेको यो तलको टी1देखि टी2सम्मको यो भनेको पुरै लङ कर्ड हो है। यो पुरै लङ कर्ड भनेको यो चाहिँ लङ कर्ड हो। लङ कर्डको टोटल लेन्थ कति छ? 51.7 छ। यसको ठ्याक्कै हाफ गर्ने हो भनेदेखि चाहिँ यहाँ यति मात्र आउँछ अथवा यति मात्र आउँछ है। यसको ठ्याक्कै हाफ गर्ने हो भनेदेखि 25.88 आउँछ। यो किन गरौँ त एकछिनमा आएर थाहा हुन्छ, एकछिनमा थाहा हुन्छ। यो 25.88 ठ्याक्कै त्यसको हाफ चाहिँ गरेको हो नि अहिलेलाई चाहिँ है। त्यसपछि मिड अर्डिनेटको हामीसँग फर्मुला हुन्छ, ओ नट भन्छौँ। ओ नट भनेको कुन त? मिड अर्डिनेट भनेको यो। यहाँनिर कसरी निकाल्ने त? यसको भ्यालु चाहिँ कसरी निकाल्ने भनेपछि R 1 minus cos delta by 2 भन्ने फर्मुला हुन्छ। आर भनेको 100, 1 minus cos 30 by 2 भनेको यो भइहाल्यो 3.41 भनेपछि त्यसको भ्यालु कति आयो? 3.41 आयो। यो ओ नटको भ्यालु कति आयो त हाम्रो? 3.41 आयो है। 3.41 आयो यहाँबाट। यो भनेको ओ नट भनेको 3.41 भनेको यो नै यहाँ राखिदिउँ। अब एउटा कुरा हेर्नु होला है, Ordinates are calculated at 5 meter intervals starting from center towards T1 from the left half है। अब सेन्टरदेखि लिएर टी1सँग 5 5 5 5 5 मिटरको इन्टरभलमा चाहिँ हामीले यहाँ के गर्नुपर्ने हुन्छ त? लङ कर्ड के सरी यो ओर्डिनेटहरू चाहिँ निकाल्नुपर्ने हुन्छ है। ओर्डिनेट निकाल्नुपर्ने हुन्छ, यसरी क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब ओ नट भनेको हाम्रो अलरेडी कति छ? 3.41 छ है, 3.41 छ। यो गर्दा नि भयो अथवा हामीसँग यहाँ एउटा फर्मुला हुन्छ। यो फर्मुलामा चाहिँ के राख्ने भनेपछि आर स्क्वायर भनेको रेडियस स्क्वायर भयो, 100को स्क्वायर भयो। एक्स स्क्वायर भनेको के हो त हाम्रो? इन्टरभल चाहिँ कति हो त बिचको? अब यहाँनिर फर्स्टमा कति होला? 5 होला है। अब यस्तै गर्दै जाने, यहाँ भ्यालु राख्दै जाने। अहिले ओ नट भनेको कति हो त? 0 हो नि, एक्सको ठाउँमा 0 राख्ने। अब ओ फाइभ भनेको कति हो त? 5 हो नि, एक्सको ठाउँमा 5 राख्ने। यो भनेको 100 नै हो, यो भनेको 100 नै हो। एल बाई टू भनेको कति त? 51.7 बाई 2 हो अथवा 25.88को होल स्क्वायर गर्दा नि हुन्छ। अब यो सबैमा हामीले यहाँ क्यालकुलेट गर्दै जानुपर्छ। एक्सको भ्यालु मात्रै चेन्ज गर्दै जाने हो नि। यसको लागि हामी क्यालकुलेटरमा सानो फङ्सन बनाउँदा नि हुन्छ है। तपाईँले के गर्नुपर्ने, हरेकमा यहाँ भ्यालु राख्दै यहाँ एक्समा 0 5 10 गर्दै बढाउँदै जाँदा नि हुन्छ। अथवा तपाईँ के गर्नुहुन्छ त, यहाँनिर एउटा फङ्सन बनाउने। यो आर स्क्वायर भनेको के हो त? यो 100को स्क्वायर हो, यो अलरेडी कन्सटेन्ट भ्याल्यु होइन। माइनस एक्स स्क्वायर भनेको चाहिँ थाहा छैन, एक्स स्क्वायर जस्ताको त्यस्तै राखिदिन्छौँ। माइनस के गर्छौँ त फेरि हामी आर स्क्वायर भनेको फेरि 100को स्क्वायर हो, माइनस एल बाई टू भनेको अब यो राख्नु परेन है, 25.88 25.88 हो नि, यसको स्क्वायर राखिदिन्छौँ। यसलाई क्याल्कमा जाने, एक्सको भ्यालु कति भनेर सोध्यो होइन यसले। फर्स्टमा एक्सको भ्यालु कति हो? 0 हो नि। यहाँनिर हामी 0 पुट गर्छौँ, इक्वल्स टु गर्छौँ। 0 पुट गर्दा 3.406 आयो, मेरो चाहिँ 3.41 आएको थियो नियर हो है। अब एक्सको भ्यालु फेरि अर्को राख्ने, अब कति राख्ने त? ओ फाइभको लागि 5 राख्ने। एक्सको भ्यालु अब फेरि सोध्यो, मैले 5 राखेँ, 5 राख्दा कति आउँछ? 3.28 आउँछ। त्यस्तै अब 10 राख्ने, इक्वल टु गर्ने, एक्सको भ्यालु 10 राख्ने, फेरि इक्वल टु गर्ने, 2.90 आउँछ। फेरि इक्वल टु गर्ने, एक्सको भ्यालु कति राख्ने त? 15 राख्ने, यहाँनिरबाट कति आउँछ? 2.27 आउँछ। मेरो 2.82 आएको थियो है। अब 20 राख्ने, 20 राख्दा 1.38 आउँछ। त्यस्तै गरेर 25 राख्दा 0.23 आउँछ। यति त राख्यौँ। अब यहाँनिर आएर सकाउने कि एक्स्ट्रा के गर्ने भन्ने आउँछ है। हेर्नु त तपाईँले, हाम्रो के गरेका थियौँ हामीले, हाफ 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 गर्दा 25.88 आएको थियो नि त। हेर्नु त टोटल यसको डिस्टेन्स भनेको के हो? लङ कर्डको डिस्टेन्स भनेको के हो? 51.76 हो यहाँनिर है, 51.76 हो नि टोटल। भनेपछि यसको ठ्याक्कै हाफ गर्दा कति आयो त हाम्रो यहाँनिर? 25.88 आयो है। 25.88 भनेको यहाँदेखि लिएर यहाँसम्म, यहाँदेखि लिएर यहाँसम्म कति हो त हाम्रो? 25.88 हो, यति मिटर हो होइन। यो 25.88 मिटर हो भनेपछि यहाँ गर्दा 5 10 15 20 25 भनेपछि 0.88 मिटर त बाँकी रह्यो नि त। यसको लागि के गर्ने भनेदेखि लास्टमा हामीले के गर्ने त? 25.88को लागि पनि निकाल्ने, 25.88को लागि पनि निकाल्ने। त्यही भएर मैले भनेको थिएँ यो चाहिँ पछि गएर काम लाग्छ। 25सम्म पुगेका छौँ, टोटल 25.88 हो भनेदेखि यसको लागि पनि गरिदिने। अब भ्यालु राख्ने है, एक्सको ठाउँमा हामी के गर्छौँ त? एक्सको ठाउँमा कति हो? 25.88 राख्छौँ, is equals to 0 आउँछ। यहाँनिर आएर 0 आयो भनेदेखि चेक्ड ओके भन्छ है हामी। यहाँनिर आयो भने चेक्ड ओके लेख्ने। अब फेरि हामीले यति लेफ्टतिरको त गऱ्यौँ, लेफ्टतिर त ओ not O five गर्दै गयौँ, राइटतिर पनि फेरि जाने हो कि यता O5 भयो, यता O10 होला, यता O15 होला, O20 होला, O25 होला, O20.8 होला है। अब त्यही कुरा नै हो, यता O5मा जति आयो यहाँ नि O5मा त्यही आउँछ, यहाँ O10मा जति आयो यहाँ नि O10मा त्यही आउँछ। त्यही भएर एउटा ल्याङ्ग्वेज लेखिदिने, अनि तपाईँले यहाँ फेरि एक्स्ट्रा लेख्दा नै हुन्छ, इक्वल टु O12 गर्दा नि यसरी लेख्दा नै हुन्छ, होइन भनेदेखि the ordinates from the right half are similar to those for the left half, जस्तो हामीले लेफ्ट हाफमा निकाल्यौँ त्यस्तै राइट हाफमा नै निकाल्ने। सो यति नै गरेपछि यसको आन्सर चाहिँ हुन्छ, यसको आन्सर यति नै हो है। सो यसैका साथ आजको भिडियो नि सकिन्छ। यस्तै खालि अरू क्वेसन पनि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा। हामीले ग्रेडियन्ट निकाल्ने च्यानल यो क्वेसनहरू गरेका छौँ, अरू छुट्टा छुट्टै निकालेका छौँ। लास्टमा हामीले जुन लेइङ आउट गर्थ्यौँ प्याक इन्टरभल भएको त्यस्तो खाले क्वेसन हाम्रो च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब नबिर्सनु होला। Thanks for watching and take care. Link चाहिँ प्लेलिस्टमा छ है।